दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगे दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई के भनिन् त प्रधानमन्त्री सुशीला कार्कीले? यसको पूरा जानकारी। सभामुख र उपसभामुखको पदमुक्त हुने समयमा विवाद, नजिर स्पष्ट छैन भनिएको कानुनमा यस्तो। रासपाको समानुपातिक सूचीमा कलाकारदेखि पूर्व मिस नेपालसम्म को को हटाए त? राष्ट्रिय च्याउ दिवस नेपालमा 1150 प्रजातिका च्याउ, 100 प्रजातिका बेसालु। रमेश लेखकले बयान दिइसकेको अवस्थामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानमा बोलाउँदै बयानमा नआए पक्राउ गरेर भए पनि बयान लिने तयारी, के गुन्डुमै जालान त बयान लिन? यसको पूरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको राजनीतिक अवस्था अब दयनीय बन्दै राजनीतिक अवसानको बाटोमा के गर्दैछन् त यी तीन दलका शीर्ष नेताहरू? बालेन र कुलमान घिसिङ मिलेको 24 घण्टा पनि नहुँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेकपा एमालेका यी नेताहरू पक्राउ पर्ने डरले यसरी डराए, यी अराजक अपराधीहरूलाई नछोड्ने जिकिर। पद स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएको जिकिर। 64 दलले बुझाए समानुपातिको बन्द सूची। रासपाको बन्द सूचीमा मोरङका नागरिकताधारी धेरै कोशीबाट 35 जना, विद्यार्थी नेता सिंह र यादव नेकपाको समानुपातिक कोटामा। विशेष महाधिवेशन हुँदैन, नियमित गर्ने हो भने मिलेर गर्दा हुन्छ। शेरबहादुर देउवा रासपाको समानुपातिक बन्द सूचीमा व्यावसायिक पृष्ठभूमिदेखि सेलिब्रिटीसम्मको वर्चस्व। रासपाको समानुपातिक सूचीमा परिन् गोल्ड स्टारकी विदुषी राणा। काम नगरेर रुग्ण बनाइएका ठेक्का तोड्नु हाम्रो बाध्यता हो, मन्त्री घिसिङ। एनजी शहीद रसिदकी आमा परिन् समानुपातिक रासपाको सूचीमा, कोमल अली एमालेको समानुपातिक सूचीमा, रवि बालेन र कुलमान एकै ठाउँमा। यस्तो छ कुलमानको समानुपातिकको लिस्ट। कुलमान घिसिङले सल्लाह नगरी पार्टी विलय गरेको डेकेन्द्र सिंह थेगिमको आरोप। रासपा उपसभापति भएका कुलमान घिसिङ सरकारमा बस्छन् त? पूर्व राष्ट्रपति यादव र भण्डारीबीच भेटवार्ता। दुर्घटनामा श्रीमानको मृत्यु, श्रीमती घाइते। टुडी खेलको तमु लोसारको रोनक यस्तो। सबै निर्माण व्यवसायी गलत छैनन्, राम्रालाई प्रोत्साहित गर्नुपर्छ, मन्त्री घिसिङ। कुल 64 दलले बुझाए समानुपातिको बन्द सूची। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन भएको बताएका छन्। बालुवाटारमा आज राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले आम जनताको उल्लेखनीय सहभागितामा आगामी फागुन 21 मा हुने निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सफल तुल्याइदिनु पर्नेमा जोड दिएकी छन्। उनले अभियन्ता प्रसाईका कैयौं माग जनताको पक्षमा रहेकाले तिनलाई सम्बोधन गर्न सरकारले गृह कार्य गरिरहेको स्पष्ट गर्दै आफ्नो असन्तुष्टि र माग मुद्दाहरू शान्तिपूर्ण तरिकाले राख्न अनुरोध गरेका छन्। राजनीतिक अस्थिरता सहितको अन्यल र अशान्तिको अवस्थाबाट देशलाई निकास दिन प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचन हुन आवश्यकता रहेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीले निर्वाचनलाई सफल बनाउने राष्ट्रिय अभियानका साथ अभियानमा साथ दिन अभियन्ता दुर्गा प्रसाईले आग्रह गरेका छन्। मुलुक निर्वाचनमा होमिसकेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले जनताबाट आफ्नो मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प भएको स्पष्ट पारेका छन्। धेरै अप्ठ्यारो अवस्थाबाट देशलाई अहिलेको अवस्थामा ल्याएका छौँ। सम्पूर्ण सबै पक्षको साथ सहयोगमा तोकिएको मितिमा निर्वाचन सम्पन्न गराएर देशलाई राजनीतिक निकास दिन अहोरात्र खटिएका छौँ, उनले भनेका छन्। सबै किसिमका संशयलाई चिर्दै मुलुक निर्वाचनको माहौलमा होमिएको छ। यो मेरो देश मेरो पनि हो भन्ने सोच राखेर सबै पक्ष जिम्मेवार बनाऊ र सक्रिय सहभागी भई निर्वाचन सफल बनाऊ। हामी पनि न्यायका पक्षधर हौँ। सत्ता भोग र सुख सयल गर्न सरकारमा आएका होइनौँ। भ्रष्टाचारको अन्त्य, शोषित पीडित वर्गलाई न्याय दिलाउने प्रक्रियामा थालनी गरेका छौँ। सबै कामको नतिजा रातारात नदेखिए पनि आधारशिला तयार गरेका छौँ। तपाईँले उठाउनुभएका कतिपय माग मुद्दाको सम्बोधनको पक्षमा सरकार रहेको स्पष्ट गर्दछु। अझै थप छलफल गर्दै जाउँला। सरकार सदैव यहाँहरूकै साथमा छ, प्रधानमन्त्री कार्कीले भनेकी छन्। सो अवसरमा प्रधानमन्त्री कार्कीले शान्ति सुरक्षा कायम राख्ने अभियानमा साथ दिन अभियन्ता प्रसाईसँग आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको तस्बिर दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपालको भावी प्रधानमन्त्रीको रूपमा चित्रण गर्दै समाचार सम्प्रेषण गरेका छन्। नेपाल परिवर्तित राजनीतिक अवस्थाले बालेन प्रधानमन्त्री बन्न लागेको उनीहरूको भनाइरहेको छ। आम नागरिकबीच चर्चामा रहेका रवि लामिछानेको पार्टी रासपासँगको एकताका बेला भएको सहमति अनुसार बालेन प्रधानमन्त्री बन्ने अवस्थामा पुगेको उनीहरूले सम्प्रेषण गरेको समाचारमा उल्लेख गरिएको छ। गत आइतबार पुस 13 गते रासपा र बालेनबीच भएको सहमति अनुसार रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने उल्लेख गरिएको छ। यही आधार प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जेनजी आन्दोलनपछि भएको परिवर्तित राजनीतिक अवस्थामा आगामी फागुन 21 गते पनि निर्वाचनपछि बालेन प्रधानमन्त्री बन्ने अवस्था आएको बताएका छन्। प्राथमिकताका साथ ती सञ्चार माध्यमले समाचार सम्प्रेषण गरेका छन्। राष्ट्रपति बालेन एकता र बालेन प्रधानमन्त्री बन्ने अवस्थाबारे BBC News Hindi, Reuters, Japan Title, Modern Speed, the Guardian, Dainik Jagran Post मार्फत जस्ता एक दर्जनभन्दा अन्तर्राष्ट्रिय बढी सञ्चार माध्यमले समाचारलाई प्राथमिकताका साथ सम्प्रेषण गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी नेपाबीच 7 बुँदे एकता सम्झौता भएपछि अन्तरिम सरकारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। सोमबार राति सरकारका ऊर्जा मन्त्री समेत रहेका उनिपाका संरक्षक कुलमान घिसिङले हस्ताक्षर गरेपछि सरकारले निष्पक्ष निर्वाचन गर्नेमा प्रश्न उठेको छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश मतले अन्तरिम सरकारलाई निर्वाचन गराउने मात्र म्यान्डेट रहेकाले कुनै दलमा सहभागी भएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। यो सरकारलाई चुनाव गराउन मात्र म्यान्डेट दिएको हो। सरकारका मन्त्रीहरू नै पार्टीमा लागेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नेमा प्रश्न उठेको छ। उनले भने नेकपा एमाले महासचिव शङ्कर पोखरेलले वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय सरकारका मन्त्रीलाई उपसभापति बनाएको प्रति पनि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित हो? पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता गिरिराजमणि पोखरेलले भने नैतिकतामाथि प्रश्न उठाएका छन्। नयाँ शक्तिबीच एकता वा ध्रुवीकरण उनलाई सकारात्मक रूपमा लिँदै पोखरेलले यस्ता विषयमा सम्बन्धित व्यक्ति आफैले बुझ्नुपर्ने स्पष्ट पारेका छन्। आफै धामी र आफै झाँक्री जस्तो भयो प्रश्न उठाउने भन्दा पनि सम्बन्धित दल र व्यक्ति आफैले बुझ्ने विषय हो। मुख्य कुरा निर्वाचन नगरी देशले निकास पाउँदैन, निर्वाचनमा जानै पर्छ, त्यसका लागि नागरिक सरकार बनेको उनले भनेका छन्। सरकारले निष्पक्ष निर्वाचन गराउनेको चौतर्फी प्रश्न उठेको बेला राष्ट्रपतिका नेता गणेश पराजुलीले मन्त्री घिसिङले राजीनामा दिनेमा विश्वास व्यक्त गरेका छन्। पराजुलीले भने नैतिकताका आधारमा उहाँले राजीनामा दिनुहुन्छ, यो नागरिक सरकार हो। राष्ट्रपामा उहाँ जोडिएपछि पार्टीको जिम्मेवारी लिनुभएको छ, पार्टीको जिम्मेवारी पाएपछि राजीनामा दिनुपर्छ, दिनुहुन्छ, यस विषयमा पार्टीभित्र छलफल हुन्छ उनले भनेका छन्। यता प्राध्यापक लेखराज बरालले राजीनामा दिने विषयमा नैतिकताको प्रश्न उठेको बताएका छन्। नागरिक सरकारको प्रधानमन्त्री तथा मन्त्रीहरूले कुनै दलमा लागे वा दल खोलेमा राजीनामा दिनुपर्छ कि पर्दैन भनेर कुनै बाध्यकारी नियम त छैन, तर निष्पक्ष निर्वाचन गराउने प्रश्न उठ्ने भएकाले राजीनामा दिनु राम्रो हुन्छ उनले भने। यो उसको नैतिकताको प्रश्न हो, निर्वाचन आचार संहिता लागू भएपछि राजीनामा दिन्छन् होला उनले भनेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारणले जनताबाट निर्वाचित सरकार विस्थापित भएपछि पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। तर मन्त्री घिसिङले मङ्सिर 17 गते आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी घोषणा गरेका थिए। त्यतिबेला पनि मन्त्री घिसिङको नैतिकतामाथि प्रश्न उठाएका थिए। एकता सहमतिको 4 नम्बर बुँदामा घिसिङलाई राष्ट्रपाले उपसभापति बनाउने भनिएको छ। सरकारका अर्का मन्त्री बब्लु गुप्ता समेत एकता सहमतिमा सक्रिय भएका थिए। जेनजी अगुवा समेत रहेका यादव युवा तथा खेलकुद मन्त्री रहेका छन्। यससँगै राष्ट्रपा र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहबीच भएको सहमतिलाई समर्थन हुने हिसाबले सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री समेत रहेका जगदीश खरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखिएको स्ट्याटसप्रति पनि नागरिक स्तरमा प्रश्न उठाइएको छ। 2069 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गरी निर्वाचन घोषणा गरेका थिए। त्यतिबेला विपक्षमा रहेका कांग्रेस एमाले निष्पक्ष निर्वाचनप्रति गम्भीर प्रश्न उठाएका थिए। सत्ताधारी माओवादी र विपक्षी दलका अविश्वास गहिरिँदै जाँदा निष्पक्ष, स्वच्छ र धाँधली रहित निर्वाचन गराउनका लागि पूर्व न्यायाधीश खिलीराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बनेको थियो। रेग्मी सरकारले 2070 साल मङ्सिरमा दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गरी सत्ता हस्तान्तरण गरेको थियो। नेपालको जस्तो मित्र राष्ट्र बंगलादेशमा जननिर्वाचित शेख हसिना सरकार अपदस्थ भएको जनविद्रोहका कारणले सन् 2024 सेप्टेम्बर 4 तारिकमा हसिनाले देश छोडेर भारतमा शरण लिएको थिइन्। नेपालको जस्तो संवैधानिक र कानुनी जटिलतामा गुज्रिएको बेला यहाँको सैनिक प्रमुख मध्ये मध्यस्थकर्ता मोहम्मद युनुसको नेतृत्वमा सरकार बनेको छ। उता उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य तथा पहिचानवादी नेता डेकेन्द्र सिंह थेगिमले उज्यालो नेपाल पार्टी राजपामा विलय भएपछि आफूहरू अलमलमा परेको बताएका छन्। उनले पार्टीका संरक्षक कुलमान घिसिङ नै कसैसँग सल्लाह नै नगरी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनेपछि पहिचानको आन्दोलन, धर्मनिरपेक्षता र संघीयताको मुद्दा नै के हुने हो भन्ने विषयले अलमल परेको बताए। नेपाल प्रेससँग कुराकानी गर्दै उनले उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पनि एकल निर्णय गरेको बताएका छन्। उनले कसैसँग सल्लाह र छलफल नै नगरी पार्टी विलय भएको कुरा राम्रो नभएको बताए। उनले भने, हामीले अहिले बिलखबन्धनमा परेका छौँ, के गर्ने कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलमा छौँ। उनले पार्टीभित्र संरक्षक घिसिङले पार्टी विलय गरेपछि क्रिया र प्रतिक्रिया जारी रहेको बताएका छन्। उनले भने यो एकता होइन, एकता भएको भए उज्यालो नेपाल पार्टीको केही न केही त जोडिन्थ्यो होला, त पार्टीमा समाहित भएको हो। पार्टी समाहित भएको विषयमा आफूहरूसँग सल्लाह भएको छैन। उनले पार्टी संरक्षक घिसिङले पार्टी विलय गराएको भन्दै आफूहरू अहिले के गर्ने कसरी अगाडि जाने भनेर अल्मलिएको बताएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेनजी शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ाको नाम समानुपातिक सूचीमा राखेको छ। खतिवड़ा समानुपातिक सूचीमा खस आर्य महिला क्लस्टरबाट 9औं नम्बरमा रहेका छन्। उक्त क्लस्टरबाट प्रतिभा रावल पहिलो नम्बरमा छिन्। त्यसपछि विदशी राणा, लिमा अधिकारी, आचार्य सरदा कुँवर, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला, कान्तिसिका धिताल, मन्जु भूषाल पछि रचनाको नाम उल्लेख छ। खतिवड़ाले पनि आफ्नो नाम राजसपाको समानुपातिक सूचीमा रहेको पुष्टि गरेका छन्। उनका अनुसार केही दिनअघि राजसपा सभापति रवि लामिछानेले आफूलाई भेटेर राजनीतिमा आउनुपर्ने बताएका थिए। आफ्नो छोराको न्यायका लागि तपाईँ राजनीतिमा आउनुपर्छ भन्नुभएको थियो, उनले बताएका छन्। उता तत्कालीन उज्यालो नेपाल पार्टीले आफ्नो तर्फबाट भन्दै पठाएको समानुपातिको 18 जनाको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 4 जनाको नाम काटिदिएको पाइएको छ। सो पार्टीले पठाएका 4 नाम मध्ये रासपाले लाक्पा फुटी शेर्पा, देवकी पौडेल, कुमार राज सुवेदी र राजदेव रामको नाम काटिदिएको पाइएको छ। यसअघि उज्यालो पार्टीलाई समानुपातिकमा 18 जना दिने सहमति भएको थियो, तर यी नाम काटिएपछि उज्यालो नेपालबाट सिफारिस भएका समानुपातिक उम्मेद्वारको संख्या 14मा सीमित भएको छ। सोमबार रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकताका लागि 7 बुँदे सहमति भएको थियो। यो सँगै उज्यालो नेपालले तयार पारेको समानुपातिको बन्द सूची बुझाएन, तर केन्द्रीय कमिटिबाट पारित नभई एकता सहमति गरेको र बन्द सूचीमा सहमति गरेको भन्दै अहिले बहुसंख्यक केन्द्रीय सदस्य असन्तुष्ट रहेको केन्द्रीय सदस्य तुलसा वाइवाले जानकारी दिएकी छन्। त्यस्तै उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता भएको बताएका छन्। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सव समारोहमा मंगलबार आयोजित कार्यक्रममा उनले सरकारले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम गरिरहेको बताएका छन्। उनले कम बजेटमा ठेक्का लिने काम नगर्ने र जनतालाई दुःख दिने काम भएकाले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था आएको जानकारी दिएका छन्। उनले सबै निर्णय व्यावसायिक गलत भए भने नभएको बताए। समयमा नै काम गर्ने निर्माण व्यवसायहरू पनि रहेको उल्लेख गर्दै उनले उनीहरूलाई प्रोत्साहन गर्ने पनि बताएका छन्। निर्माणमा समस्या देखिएका केही ऐन र नियमावलीमा संशोधन गर्ने तयारी छ गरिरहेको पनि जानकारी दिए। निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायले प्रोत्साहित गर्नु आवश्यकता रहेको बताएका छन्। विकास बजेट खर्च निर्माण व्यवसायिक मार्फत मात्रै हुने उनको भनाइ छ। निर्माण व्यवसायको क्षमता विकास वृद्धि गर्नतिर ध्यान दिन आवश्यकता रहेको उनले बताएका छन्। अहिले पनि जति पनि निर्माण व्यवसायहरू धेरै ठाउँमा ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। धेरै ठेक्का तोड्ने कामहरू पनि भइरहेको छ। यो वास्तवमा हाम्रो बाध्यता हो उनले बताएका छन्। जेनजी आन्दोलनको एक नारा थियो नेपो किड्स विरोध, शक्ति र सत्तामा हुँदा परिवारले पाउने सदुपस्थिति। अहिले जेनजी आन्दोलनको अगुवाले साथ दिएको रासपाको समानुपातिक सूचीमा भने नेपो किड्सको बिगबिगी देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल समानुपातिक सूचीमा छन्। उनी खस आर्यतर्फ सहमहामन्त्री विपिन कुमार आचार्य पछि दोस्रो नम्बरमा परेका छन्। चन्द्र ढकाल उद्योग वाणिज्य महासंघका अध्यक्ष हुन्। कुनै राजनीतिक पृष्ठभूमि नभएका ढकाल सिधै दोस्रो नम्बरमा कसरी पनि रासपाका नेताहरूले प्रश्न उठाएका छन्। पूर्व राजदूत भीष्मकृष्ण उदासकी छोरी सुमित्रा उदास पनि समानुपातिक सूचीमा छन्। उनी आदिवासी जनजाति महिलातर्फको तेस्रो नम्बरमा छन्। यस्तै यसअघि राजसभाबाट समानुपातिक सांसद भइसकेका असीम शाहका दाजु आसिफ शाह पनि समानुपातिक सूचीमा मुस्लिम कोटामा 1 नम्बरमा समावेश छन्। रवि र बालेनको पटक पटकको छलफल शाहकै घरमा भएको थियो। पार्टी नेताहरूले उहाँहरूकै घरमा बैठक राख्यो। 5 स्टार भन्दा महँगो पर्यो नि बैठक त राजसभा स्रोतले भन्यो। पहिलो भाइ समानुपातिकबाट संसद बने, अहिले दाईलाई कन्फर्म गराए। समानुपातिक सूचीमा उपसभापति कुलमान घिसिङका भान्जा पनि परेका छन्। आदिवासी जनजातिको कोटाको 1 नम्बरमा उनी रहेको छन्।